भन्नुभयो, हे छोरी, तिमीले ठुलो ममा विश्वास गरेको कारणले गर्दा तिमी चाहिँ निको भएका छौ। अब शान्ति साथ घर जाऊ र तिमी पूर्णतामा निको होस् तिमीलाई भनेर चाहिँ येशू ख्रीष्टले पठाउनु भएको कुराहरू हामी पाउँदछौँ। मेरो प्रियहरू, यो सन्देशबाट हामीले आज के सिक्यौँ भन्दाखेरि चाहिँ, जसै तपाईँको जीवनमा पनि कतिचोटि त्यस्तो समस्याहरू होला, विभिन्न समस्याहरू होला, तपाईँ रोगमा हुनुहुन्छ, कष्टमा हुनुहुन्छ, नआत्तिनुहोस्। त्यो स्त्री जस्तै तपाईँ विश्वास साथ प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस्। एक दिन परमेश्वरले तपाईँ थकित अवस्थामा येशूले तपाईँलाई निको पार्नुहुनेछ, येशूले तपाईँलाई छुटकारा दिनुहुनेछ, येशूले तपाईँलाई त्यो कुराहरूबाट विजय बनाउनुहुनेछ। आमेन। किनभने येशूको नाउँमा मात्रै चङ्गाई र छुटकारा छ। हालेलुया। किनभने त्यो 12 वर्षसम्म रगत बग्दाखेरि त्यसलाई कस्तो हालत थियो होला, कति ठाउँ चक्कर लगाएर लड्थ्यो होला, कति ठाउँ ऊ होइन उसलाई चाहिँ एकदम पीडा हुन्थ्यो होला। तर जुन दिन येशूसँग ऊ जम्का भेट भयो नि, साँच्चै नै भन्दा येशूमाथिको विश्वासले ऊ चाहिँ निको पारेको थियो। जय मसीह। सम्पूर्ण प्रभुको प्रियजनहरूमा म अरविन्द मगरको तर्फबाट यहाँहरूलाई हिलिङ टिभी युट्युब च्यानलमा स्वागत छ। मेरो प्रियहरू, आज विशेष गरिकन हिलिङ है, येशू ख्रीष्टले कसरी निको पार्नुहुन्छ भन्ने विषयमा हामी हेर्नेछौँ। येशू ख्रीष्टमा मात्रै तपाईलाई चङ्गाई अनि छुटकारा छ। आमेन। येशू ख्रीष्टमा मात्र तपाईलाई चङ्गाई अनि छुटकारा छ। हालेलुया। यसकारण मेरो प्रिय मित्रहरू, आज तपाईको जीवनमा जस्तो सुकै परिस्थिति होस् अनि तपाई कुन रोगसँग तपाई लड्दै हुनुहुन्छ, आज तपाईले जब येशूमा बिन्ती गर्नुहुन्छ, येशूमा विश्वास गर्नुहुन्छ, साँच्चै येशूले तपाईलाई निको पार्न सक्नुहुन्छ। हालेलुया। निको पार्न सक्नुहुन्छ। किनभने येशू ख्रीष्ट मात्र त्यो नाउँ हो जसले स्वर्ग र पृथ्वी सारा कुरामा चाहिँ अधिकार गरिएको छ। यदि मात्र होइन, तपाईँ हाम्रो जीवनमा भएका सम्पूर्ण रोगसँग पनि उहाँको अधिकार छ। त्यो रोग, समस्या र दुष्ट आत्मामाथि पनि उहाँले शासन गर्नुहुन्छ भन्ने कुरा आज हामी हेर्नेछौँ। मेरो प्रियहरू, यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्न चाहिँ नबिर्सिनु होला है। जब तपाईँले सुन्नुहुन्छ, साँच्चै तपाईँले एक प्रकारको यहाँबाट चङ्गाईका कुराहरू र आशिषका कुराहरू पाउनुहुनेछ। आमेन। ढिला नगरिकन हामी वचनतिर लागौँ। मर्कुसको पुस्तक 5 अध्यायको 25 देखि 34 सम्म यहाँ यसो लेखिएको छ। अनि 12 वर्ष अघिदेखि रगत बग्ने रोग भएकी एउटी स्त्री त्यहाँ थिई। त्यसले धेरै वैद्यहरूका हातबाट अनेक कष्ट पाएर आफूसँग भएका सारा धन सम्पत्ति खर्च गरेर पनि त्यो निको नभई बरु झन खराब हालतमा पुगेकी थिए। येशूको विषयमा त्यसले सुनेकी थिए र भिडको पछिल्लोतिरबाट आएर उहाँको वस्त्र त्यसले छोई, किनकि त्यसले मनमा नै भनी, मैले उहाँको वस्त्र मात्र छोए भने पनि म निको हुनेछु। अनि तुरुन्त त्यसको रगत बग्ने बन्द भइहाल्यो र आफ्नो शरीरको रोग निको भएको त्यसले थाहा पाई। आफूबाट शक्ति बाहिर निस्केको झट्टै येशूले थाहा पाएर भिडमा पछिल्तिर फर्केर सोध्नुभयो, कसले मेरो वस्त्र छोयो? चेलाहरूले उहाँलाई भने, भिडले ठेलमठेला गरेको छ, तपाईले देख्नुभएकै छ, र पनि तपाई भन्नुहुन्छ कसले मलाई छोयो? उहाँलाई छुने को हो भनी उहाँले चारैतिर हेर्न लाग्नुभयो। तब आफूलाई जे भएको थियो सो थाहा पाएर त्यो स्त्री डरले काम्दै आएर येशूको अघि घोप्टो परी र उहाँलाई सबै सत्य कुरा भनिदिए। तब उहाँले त्यसलाई भन्नुभयो, ए छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्ति साथ जाऊ र तिम्रो रोग निको होस्। आमेन। प्रिय मित्रहरू, हामीले आज यो वचनबाट हामीले सुन्यौँ कि यहाँनिर चाहिँ एउटा 12 वर्षसम्म रगत बोक्ने स्त्री रहेको छ र यो निरन्तर एकदमै खराब स्थितिमा जीवन र एक प्रकारले भन्नुपर्दा जीवन र मृत्युमा लडिराखेको छ। मेरो प्रियहरू, उसले अनेकौं कष्टहरू भोगेको छ। वैद्य, डाक्टर जस्ता र धामी झाँक्री जस्ता कुराहरूबाट उसले सबै कुराहरू गरेर आफ्नो धन सम्पत्ति पैसा इत्यादि कुराहरू सिद्धाएको कुराहरू हामी पाउँदछौँ। यहाँसम्म कि ऊ चाहिँ एकदमै पीडित छ, कहीँ गएर पनि उसको रगत बोक्ने त्यो समस्या भने हल भएन। मेरो प्रियहरू, एक दिन उसले प्रभु येशू ख्रीष्टको बारेमा पक्कै पनि उसले सुनेकी छे। तर अब यहुदी प्रथा अनुसार र व्यवस्था अनुसार चाहिँ के थियो भन्दाखेरि चाहिँ यदि रगत बगि नै रहन्छ भनेदेखिलाई त्यसलाई चाहिँ अशुद्ध ठानिन्थ्यो। यसकारण ऊ 12 वर्षमा अशुद्ध हुँदाखेरि उसलाई गाउँ समाजदेखि लगाएर अनि सबै कुराबाट एक प्रकारले उसलाई बहिष्कृत गरिएको थियो अनि अनेकौं कष्टले उसलाई सताइएको थियो। मेरो प्रियहरू, आफ्ना मानिसहरू पनि अलग भएका थिए, टाढा भएका थिए। यसकारण त्यो कष्टको समयमा उसलाई चाहिँ एउटा आशा भन्ने चाहिँ मरेको थिएन कि म एक दिन निको हुनुपर्छ, मलाई यो कष्टबाट कसले मलाई निकाल्ला, कसले मलाई छुटकारा दिला भन्ने चाहिँ उसको मनमा रहि नै रहेको थियो। त्यो ठुलो बोझ चाहिँ, त्यो ठुलो पीडा चाहिँ उसको जीवनमा रहेको थियो। अनि उसले विभिन्न प्रयास गरे तापनि उसलाई निको पार्ने चाहिँ कोही पनि थिएन। उसले डाक्टर पनि गर्यो, वैद्य पनि गर्यो, धामी झाँक्री पनि गर्यो, सबै कुरा गर्यो। उसले आफूमा भएका सम्पूर्ण धन सम्पत्ति सिद्धायो मेरो प्रियहरू। अनि अन्तिममा उसले चाहिँ प्रभु येशूले गर्नुभएको महान कामको बारेमा उसले सुनेको थियो कि येशूले निको पार्नुहुन्छ अरे, चङ्गाई दिनुहुन्छ, छुटकारा दिनुहुन्छ है, आँखा नदेख्नेलाई आँखा देख्ने बनाउनुहुन्छ है, मरेकोलाई बिउटाउनुहुन्छ, लङ्गडाले हिँडाल्नुहुन्छ भन्ने कुरा पक्कै पनि त्यो स्त्रीले सुनेकी छे। यस कारणले गर्दाखेरि चाहिँ उसले चाहिँ यो हृदयमा येशू ख्रीष्टप्रति यस्तो विश्वास, यस्तो भक्ति उसले देखायो कि साँच्ची नै म येशू ख्रीष्ट कहाँ गएर मैले भन्नु नै पर्दैन, मेरो मुखले मलाई यस्तो समस्या छ भनेर भन्नु नै पर्दैन, किनभने येशू ख्रीष्टले मलाई है, अर्थात् येशू ख्रीष्टलाई मैले छुँदा बित्तिकै पनि म निको हुनेछु, उहाँको वस्त्रको छाया अथवा वस्त्र नै छुँदा पनि म निको हुनेछु भन्ने कुरा चाहिँ उसले ठुलो विश्वास देखायो मेरो प्रियहरू। जब भेटको ठेलमठेला थियो, येशू ख्रीष्ट आउँदै हुनुहुन्थ्यो, चारैतिर ठेलमठेला थियो, अनि उहाँका 12 जना चेलाहरू पनि पछि पछि थिए। अनि ऊ चाहिँ लुकेर, किनभने ऊ अशुद्ध भएको कारणले गर्दा उसले चाहिँ लुकेर गएर चाहिँ येशूको वस्त्रको एउटा छेउ उसले छोयो। जब त्यो छोयो नि, उसलाई थाहा भयो कि मेरो खुन चाहिँ अब रोकियो, मैले चाहिँ अब छुटकारा पाएँ यो समस्याबाट, यो समस्यामाथि म विजय भएँ, हालेलुया। उसलाई त्यो कुरा थाहा भयो मेरो प्रियहरू। अनि ऊ चाहिँ त्यहाँबाट निस्क्यो, भाग्यो, किनभने यहुदी प्रथा अनुसार चाहिँ अशुद्ध भएको व्यक्तिले चाहिँ अरूलाई छुँदाखेरि अरू पनि अशुद्ध हुन्थ्यो। यस कारणले गर्दाखेरि चाहिँ ऊ चाहिँ त्यहाँबाट निस्केर गयो। अनि येशूलाई थाहा भयो कि कुनै न कुनै रोगी मान्छेले मलाई छोएको छ, किनभने मेरो शक्ति चाहिँ निस्केर गएको छ निको पार्नलाई, किन मान्छे निको भएको छ भन्ने कुरा येशूलाई थाहा भयो, किनभने परमेश्वर सबै कुरा जान्नुहुन्छ। तर त्यहाँका चेलाहरूले के भन्ने भन्दाखेरि चाहिँ तपाईँलाई यत्रो भिडमा कसले छोयो छोयो, तपाईँ किन त्यसो भन्नुहुन्छ भनेर भन्दै गर्दाखेरि चाहिँ येशूले भन्नुभयो मेरो शक्ति चाहिँ यहाँबाट निस्केर गएको छ। जब त्यो कुरा चाहिँ येशू ख्रीष्टले भन्नुभयो अनि स्त्रीलाई यो कुरा थाहा भयो कि साँच्ची म निको पारिएँ, निको भएँ। अनि पवित्र आत्माले चाहिँ त्यो शक्तिले चाहिँ उसले ढाक छोप गर्न लागेको कुरालाई प्रकट गरिदिनु भयो। अनि ऊ चाहिँ कामदै कामदै आएर चाहिँ येशूको घुँडानिर घोप्टो परेर उसले चाहिँ भनेको छ कि प्रभु, मेरो जीवनमा यस्तो किसिमको समस्या थियो, म कहीँ गएर पनि निको भएको थिएन, म जीवन र मृत्युमा लडिराखेको थिएँ, तपाईँलाई जब मैले छोएँ अनि म चाहिँ निको भएँ। मेरो प्रियहरू, जब यो कुरा चाहिँ उसले स्वीकार गर्यो नि, अनि साँच्ची नै येशू ख्रीष्टले चाहिँ उसलाई भन्नु, तपाईँ निको हुनलाई येशूमाथि विश्वास चाहिन्छ मेरो प्रियहरू। यस कारणले गर्दा तपाईँ धैर्य साथ प्रार्थना गर्नुहोस्, प्रेयर गर्नुहोस्, परमेश्वरले तपाईँलाई निको पार्न चाहनुहुन्छ आज। आमेन। परमेश्वरले तपाईँलाई निको पार्न चाहन्छ। येशूको नाममा छुटकारा छ, येशूको नाममा चङ्गाई छ, येशूको नाममा विजय छ। आज तपाईँको जीवनमा येशूले तपाईँलाई विजय दिन चाहनुहुन्छ। विश्वास गर्नुहोस्, प्रार्थना गर्नुहोस्, विश्वास गर्नुहोस्, प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस्, निरन्तर प्रार्थना गर्नुहोस्, तपाईँलाई परमेश्वरले निको पार्न सक्नुहुन्छ। आमेन। तपाईँ येशूसँग इन्काउन्टर हुनुहोस्, भेट हुनुहोस्। प्रभुलाई महिमा भएको, सबैलाई प्रभुले आशिष दिनुभएको होस्। God bless you.